बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलेको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेशका अधिकांश जिल्लामा एमाले महाधिवेशन प्रतिनिधि छनौट सर्वसम्मत बनाउने प्रयास, दाङमा भने विवाद उत्पन्न। कर्णालीका 10वटै जिल्लामा पनि प्रतिनिधि छनौटको काम हुँदै। दाङको तुलसीपुरका एक बालकको माछा मार्ने क्रममा करेन्ट लागेर ज्यान गयो। तुलसीपुरमा प्रथम अन्तरवडा स्तरीय बाल अधिकार सम्मेलन लुम्बिनीमा पुग्यो नेकपाको एकता सन्देश सभा। सल्यानको खलङ्गा शीतलपाटी पदमार्ग पुनर्निर्माण गरिने। कर्णाली प्रदेशमा 26,000 मतदाता थपिए। क्यान्सर रोग सम्बन्धी चिकित्सकीय सम्मेलन हुँदै। र विदेश खबरमा श्रीलंकामा बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 123 जना पुग्यो। खेल खबरमा एनपीएल क्रिकेटमा एनपीएलमा पोखरालाई 3 विकेटले हराउँदै लुम्बिनीको दोस्रो जित।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा 2 पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा। नेकपा एमालेको 11औं महाधिवेशनका लागि लुम्बिनी प्रदेशका जिल्ला जिल्लामा प्रतिनिधि छनौटको काम भइरहेको छ। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका अध्यक्ष राधाकृष्ण कडेलले लुम्बिनी प्रदेशका सबै जिल्लामा सकभर सर्वसम्मत रूपमा प्रतिनिधि छनौटको काम भइरहेको बताउनु भएको छ। सर्वसहमत बनाउनका लागि जिल्लाका नेताहरू पनि आफ्नो ढंगबाट लागिरहेको उहाँले बताउनुभयो। प्युठानमा करिब सर्वसहमत भएको र त्यसलाई औपचारिकता दिन बाँकी रहेको उहाँले बताउनुभयो। पाल्पामा पनि सर्वसम्मतका लागि छलफल भएको छ। यसैगरी अध्यक्ष कडेलले सबै जिल्ला सोही ढंगबाट अगाडि बढिरहेको बताउनुभयो। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये रूपन्देहीमा, कपिलवस्तुमा र बाँके जिल्लामा भने सर्वसम्मत नहुने देखिएको छ। ती जिल्ला सर्वसम्मतको सम्भावना कम देखिएकाले निर्वाचनको तयारी गरिएको छ। अन्य जिल्लामा मिलाउने सम्भावना रहेको एमालेका नेताहरूले बताएका छन्। रूपन्देहीमा सर्वसम्मत हुने सम्भावना न्यून रहेकाले मतदान हुन सक्ने एमाले प्रचार विभाग लुम्बिनी प्रदेशका सचिव डीआर घिमिरेले बताउनुभयो। यसैगरी कपिलवस्तुमा पनि आकांक्षीहरू धेरै भएकाले मतदान हुने सम्भावना देखिएको छ। यसैगरी अर्घाखाँचीमा जिल्ला अध्यक्ष पीताम्बर भूषाल पनि छलफलमै रहेको बताउनु भएको छ। अन्य जिल्लाहरूमा सकभर मिलाउने नभएमा मतदान गर्ने तयारी रहेको जिल्लाका नेताहरूले बताउने गरेका छन्। लुम्बिनी प्रदेशमा नेकपा एमालेका 82,135 संगठित सदस्य रहेका छन्। तीमध्येबाट भूगोल कमिटी र जनसंगठनबाट गरी 190 जना प्रतिनिधि छनौट हुँदैछन्। नेकपा एमाले प्रदेशका अध्यक्ष कडेलका अनुसार लुम्बिनी प्रदेशबाट अहिले हरेक 3 जना प्रतिनिधि मध्येबाट एक महिला अनिवार्य गरिएको छ।
त्यसरी छनौट गर्दा 53 जना महिला, 19 जना दलित र 40 वर्ष मुनिका कम्तीमा पनि 26 जना युवा अनिवार्य छनौट हुने भएका छन्। खुल्ला पदमा 80 जना निर्वाचित हुने व्यवस्था छ। प्रदेश कमिटिबाट 5 र मजदुर संगठनबाट 7 जना छनौटमा परेका छन्। यसैगरी जिल्लागत हिसाबमा भन्नुपर्दा रूपन्देहीमा 34, प्युठानमा 8, पाल्पामा 14, गोल्मीमा 20, अर्घाखाँचीमा 13, कपिलवस्तुमा 15, बाँकेमा 15, बर्दियामा 15, नवलपरासी पश्चिममा 11, रोल्पामा 6, पूर्वी रुकुममा 5 जना प्रतिनिधि छनौट भएर जिल्लागत रूपमा आउने भएका छन्। यसैगरी 190 जना प्रतिनिधि 11औं अधिवेशनमा सहभागी हुने बताइएको छ। यसैगरी एमालेको 11औं महाधिवेशनका लागि दाङबाट सर्वसहमत रूपमा 23 जना प्रतिनिधि छनौट भएका छन्। विभिन्न चरणमा आकांक्षीहरूसँग छलफल र परामर्श गरी सूची टुङ्ग्याइएको जिल्ला सचिव श्याम डाँगीले जानकारी दिनुभएको छ। उहाँका अनुसार खुल्लातर्फ 10 जना महिला, खुल्लातर्फ 10 जना, महिलातर्फ 7 जना, युवातर्फ 3 जना र दलिततर्फ 3 जना गरी जम्मा 23 जना प्रतिनिधि सर्वसम्मत चयन भएका हुन्। खुल्लातर्फ शिवकुमार आचार्य, सुदन केसी, भुवन चौधरी, भानसिंह बुढा, हुकुम बहादुर बस्नेत, भुवनेश्वर पौडेल, सूर्यबहादुर डाँगी श्याम, मनोहर बुढाथोकी, राममणि पाण्डे र कुलबहादुर केसी चयन भएका छन्। महिलातर्फ रेखा केसी देवकोटा, तुलसा देवी पोखरेल, रत्ना तिवारी खत्री, सीता चौधरी, लक्ष्मी शर्मा, पुष्पा लामिछाने भण्डारीले प्रतिनिधित्व गर्ने भएका छन्। युवातर्फ अशोक योगी विवेक, त्यसैगरी घनश्याम चौधरी र देवबहादुर बस्नेत देबु चयन भएका छन्। दलित समूहबाट मानबहादुर विक, निर्मला विक र टंकबहादुर विक सर्वसम्मत रूपमा प्रतिनिधि बनेका छन्। दाङमा सहमतिको आधारमा गरिएको प्रतिनिधि छनौटमा सबै समूह, क्षेत्र र वर्गको समावेशी सहभागिता सुनिश्चित गरेको एमाले दावी गरे पनि विवाद भने उत्पन्न भएको छ। विधि र प्रक्रिया विपरीत गएर एकलौटी ढंगले प्रतिनिधि चयन गरिएको भन्दै एमाले लुम्बिनी प्रदेश कमिटिका सदस्य कृष्ण प्रसाद भूषालले पार्टीको केन्द्रीय संगठन विभागमा उजुरी दर्ता गराउनु भएको छ। केन्द्रीय संगठन विभागले जारी गरेको सर्कुलर विपरीत मतदाता नामावली र निर्वाचन कार्य तालिका नै प्रकाशित नगरी 10,500 प्रतिनिधिको हक अधिकार कुण्ठित गरी हचुवाको भरमा प्रतिनिधि छानिएको भूषालले बताउनु भएको छ। यसैगरी यता कर्णाली प्रदेशका 10वटै जिल्लामा पनि प्रतिनिधि छनौटको काम भइरहेको कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाहले जानकारी दिनुभएको छ। कर्णाली प्रदेशका सबैजसो ठाउँमा प्रतिनिधि छनौट सर्वसम्मत तरिकाले गर्न लागि छ। एकाध जिल्लामा निर्वाचन हुनुलाई अपवाद मान्नुपर्ने र अन्यथा कर्णाली प्रदेश सर्वसम्मत नेतृत्व चयन गर्ने प्रदेश बन्ने अध्यक्ष शाहको दावी छ। अहिलेसम्मको जानकारीमा हुम्लामा यो समाचार तयार पार्दासम्म हुम्लामा 40 वर्ष मुनिका युवा र दलित युवा बाहेक अन्य सबै पदमा सर्वसम्मत नेतृत्व चयन भइसकेको छ। अन्य जिल्लामा पनि कतिपय ठाउँमा आज बिहानै टुङ्गिएको छ भने केही सम्पर्क हुन नसकेकाले रेकर्ड आउन बाँकी रहेको पनि उहाँले बताउनु भएको छ। एमालेको 11औं महाधिवेशन मंसिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ, जसमा एमालेका उपाध्यक्ष ईश्वर पोखरेल र वर्तमान अध्यक्ष केपी शर्मा ओलीबीच प्रतिस्पर्धा हुने देखिएको छ। कर्णाली प्रदेशमा यसको सामान्य प्रभाव पर्न सक्ने नेताहरूले बताएका छन्। त्यसो हुँदा प्रतिनिधि छनौटमा खासै विवाद हुने र समस्या आउने सम्भावना भने नरहेको नेताहरूको भनाइ छ। महाधिवेशनमा एमाले कर्णाली प्रदेशले पदाधिकारीमा दावी गर्ने बताएको छ। यसअघि नै पटक पटक भएका पार्टीका बैठकहरूमा जसरी भए पनि 11औं महाधिवेशनमा पदाधिकारीमा कर्णाली प्रदेशको दावी रहने नेताहरूले बताउँदै आएका छन्। नेकपा एमालेको केन्द्रीय पदाधिकारीमा अहिलेसम्म कर्णाली प्रदेशको सहभागिता हुन सकेको छैन। सांगठनिक र जनमतका हिसाबले कर्णाली प्रदेशमा एमाले बलियो भए तापनि पार्टीभित्रको राष्ट्रिय राजनीतिमा उपेक्षामा पर्दै आएको बताइएको छ। दाङको तुलसीपुरका एक बालकको माछा मार्ने क्रममा करन्ट लागेर ज्यान गएको छ। ज्यान जानेमा तुलसीपुर उपमहानगरपालिका 11 कटाहा निवासी 13 वर्षीय निरज चौधरी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी तथा इन्सपेक्टर विनोद राज खत्रीले जानकारी दिनुभएको छ। उहाँका अनुसार दङ्गीशरण गाउँपालिका 3 को पदमपुर र वडा नम्बर 1 को बाँकीको सिमानामा पर्ने बबई नदीमा माछा मार्ने क्रममा आज दिउँसो 1:45 बजेको समयमा निरजलाई एक्कासी करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते भएका उनको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारकै क्रममा आज दिउँसो 2:15 बजेको समयमा चिकित्सकले मृत घोषणा गरेका हुन्। बालकसँगै माछा मार्न दङ्गीशरण गाउँपालिका 3 चखौरा निवासी 35 वर्षीय सरोज चौधरी, सोही ठाउँका 29 वर्षीय रोहित चौधरी, 32 वर्षीय प्रदीप चौधरी र 30 वर्षीय जीवन चौधरी गएका थिए। उनीहरूमध्ये 3 जनालाई पक्राउ गरिएको र अन्य एकजनाको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। कटाहा थाई घर भएका ती बालक चखौरा स्थित आफन्तको घरमा गएको अवस्थामा बबई नदीमा माछा मार्न गएको बुझिएको छ। सोही क्रममा उनलाई करेन्ट लागेको हो। यद्यपि घटनाबारे थप जानकारी आउन बाँकी रहेको र थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। दाङको तुलसीपुरमा प्रथम अन्तरवडा स्तरीय बाल अधिकार सम्मेलन गरिएको छ। तुलसीपुर उपमहानगरपालिका 11 स्थित अमर माध्यमिक विद्यालयको प्राङ्गणमा प्रथम अन्तरवडा स्तरीय बाल अधिकार सम्मेलन कार्यक्रम आज भव्य रूपमा सम्पन्न गरिएको हो। बाल अधिकार दिवस तथा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसर पारी आयोजित उक्त कार्यक्रममा बालबालिकाको संरक्षण, सहभागिता र सुरक्षित भविष्यप्रति सरकारवालाहरूले जोड़ दिएका छन्। कार्यक्रममा बोल्ने वक्ताहरूले प्रविधिको सही प्रयोग गरौं, महिला हिंसा अन्त्य गरौं, बाल बालिकामा लगानी, सुनिश्चित भविष्यको धरोहर, मेरो दिन मेरो अधिकार जस्ता नारालाई केवल भाषणमा मात्रै सीमित नराखी व्यवहारमै उतार्न आवश्यक रहेकोमा जोड़ दिएका छन्। सो अवसरमा बोल्दै तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्गाले बाल विवाह र लैङ्गिक हिंसा अन्त्यका लागि सबैले सहकार्य गर्नुपर्नेमा जोड़ दिनुभएको छ। उहाँले गरिबीकै कारण पढाइबाट वञ्चित भएर श्रममा लाग्न बाध्य बालबालिकालाई नगरपालिकाको तर्फबाट निशुल्क पढाउने समेत प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका मेयर खड्गाले बालबालिकालाई रिसाएर भन्दा पनि मायाले सम्झाएर पठन पाठन, खेलकुद र मनोरञ्जनका लागि समयको व्यवस्थापन गर्न अभिभावकहरूलाई आग्रह गर्नुभएको छ। उहाँले बालबालिकालाई अनावश्यक रूपमा मोबाइल दिँदा ठूलो समस्या निम्तिन सक्ने भएकाले यसतर्फ सचेत रहन पनि आग्रह गर्नुभएको हो। सो अवसरमा बोल्दै तुलसीपुर 11 का वडा अध्यक्ष मानबहादुर राउतले बालबालिकामाथि हुने हिंसा, श्रम शोषण, बाल विवाह र डिजिटल दुर्व्यवहार अन्त्यका लागि विद्यालय, परिवार र स्थानीय तहबीच सहकार्यको अपरिहार्य रहेको उल्लेख गर्नुभयो। सो अवसरमा बाल अधिकार कर्मी नवराज लामिछानेले बालबालिकाका सवालमा आफ्नो प्रस्तुति राख्नु भएको थियो भने तुलसीपुर उपमहानगरपालिका महिला बालबालिका तथा सामाजिक विकास शाखा प्रमुख माया श्रेष्ठले बाल विवाह र लैङ्गिक हिंसाका बारेमा सचेतना प्रदान गर्नुभएको थियो। कार्यक्रममा तुलसीपुर र दङ्गीशरण गाउँपालिकाका विभिन्न 13वटा माध्यमिक विद्यालयबाट विद्यार्थीहरूको सहभागिता रहेको थियो। उक्त विद्यार्थीहरू बीचमा हाजिरी जवाफ प्रतियोगिता, कुर्सी दौड प्रतियोगिता, चित्रकला प्रतियोगिता लगायतका विभिन्न प्रतियोगिता पनि राखिएको थियो। उक्त प्रतियोगितामा विजेता हुने विद्यार्थीहरूलाई पुरस्कारको समेत व्यवस्था गरिएको थियो। यसैगरी सो अवसरमा 100 जना बालबालिकालाई शैक्षिक सामग्री पनि प्रदान गरिएको छ। सो अवसरमा विभिन्न वडाबाट आएका बालबालिकाहरूले आफ्ना हक अधिकार र समस्या प्रस्तुत गर्दै बाल मैत्री वातावरण निर्माण गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएका थिए। बालबालिकाहरूले शिक्षा, स्वास्थ्य, सुरक्षा सहितका अधिकार व्यवहारमा सुनिश्चित हुनुपर्नेमा माग समेत गरेका छन्। समाजमा वातावरणीय शिक्षाको विकास सिट संस्थाको आयोजना, DKA अस्ट्रेलियाको सहयोग तथा विभिन्न संघ संस्था र स्थानीय सरकारवालाको समन्वयमा कार्यक्रम भएको हो। आयोजकका अनुसार यस सम्मेलनले बाल अधिकारको सवालमा चेतना अभिवृद्धि गर्नुका साथै व्यवहारिक कार्यान्वयनतर्फ महत्वपूर्ण सन्देश दिने विश्वास गरिएको छ। सिट संस्थाका अध्यक्ष भागीराम चौधरीको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण विनोद चौधरीले गर्नुभएको थियो। तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर।
तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाली कम्युनिस्ट पार्टीले आज शनिबार लुम्बिनी प्रदेश स्थित दाङको देउखुरीमा एकता सन्देश सभा गरेको छ। नेकपा गठनपछि देशैभर एकताको सन्देश सभा गर्ने निर्णय बमोजिम आज दाङको देउखुरीमा सन्देश सभा भएको हो। सभालाई सम्बोधन गर्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले र कांग्रेस नेतृत्वको सरकारले गरेको विगतको दुई तिहाई सरकारले केही पनि गर्न नसकेको भन्दै कडा टिप्पणी गर्नुभएको छ। उहाँले चुनाव जितेर मात्रै सरकारको सफलता सुनिश्चित नहुने बताउनु भएको हो। उहाँले जनताको समर्थन र विश्वास बिना कुनै पनि सरकार दिगो हुन नसक्ने यथार्थ कांग्रेस र एमालेको दुई तिहाई पतन सरकारले देखाएको बताउनुभयो। उहाँले कांग्रेस र एमाले नेतृत्वप्रति कटाक्ष गर्दै अहंकार र दम्भ आज पनि बाँकी रहेको आरोप लगाउनुभयो। मैले सदनमै भनेको थिएँ, तपाईहरूलाई दुई तिहाईको घमण्ड छ, तर जनता तपाईहरूसँग रुष्ट भइसकेका छन्। एक दिन जनताले यहीबाट लखेट्नेछन्। त्यो भयो पनि, तर आज पनि ओलीहरू त्यसलाई प्रचण्डले गराएको भन्दैछन्, उहाँले भन्नुभएको छ। उहाँले आफ्नै कुकर्मको परिणाम हो भनेर बुझ्न पनि आग्रह गर्नुभएको छ। सल्यानको ऐतिहासिक खलङ्गा शीतलपाटी पदमार्गको पुनर्निर्माण कार्य गरिने भएको छ। जिल्लाको शारदा नगरपालिकाले स्थानीयहरूको सहभागिता र लगानीमा खलङ्गा लुहापिङ शीतलपाटी पदमार्गको पुनर्निर्माण तथा संरक्षणको पहल गर्ने भएको हो। आज श्रीनगरमा स्थानीयसँग छलफल भएको छ। सदरमुकाम खलङ्गा र शीतलपाटीलाई जोड्ने यो पदमार्गलाई व्यवस्थित संरचनासहित पुनर्निर्माण गर्ने लक्ष्यसहित नगरपालिकाले स्थानीय सरकारवालासँग सामुदायिक सहभागिता, लगानी मोडालिटी र दिगोपनाका सन्दर्भमा छलफल तथा परामर्श गरेको बताइएको छ। सल्यान उद्योग वाणिज्य संघ श्रीनगरको सभाहालमा भएको छलफलमा नगर प्रमुख प्रकाश भण्डारी, प्रमुख प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटा, नगर प्रवक्ता राजेश कुमार शर्मा लगायतले स्थानीयसँग छलफल गरेका हुन्।
कर्णाली प्रदेशमा 26,000 नयाँ मतदाता थपिएका छन्। प्रदेश निर्वाचन कार्यालयका अनुसार 26,635 जना नयाँ मतदाता थपिएका छन्। यसअघिको चुनावमा प्रदेशभर 10,06,834 पुराना मतदाता रहेका थिए। प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणापछि 26,000 भन्दा बढी नयाँ मतदाता थप भएका हुन्। निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली दर्ता र अद्यावधिकका लागि थप गरेको समय मंसिर 5 गतेसम्म रहेको थियो। समय सकिएसँगै नयाँ मतदाताको विवरण सार्वजनिक गरिएको प्रदेश निर्वाचन अधिकारी लालबहादुर गुरुङले जानकारी दिनुभएको छ। देशका विभिन्न अस्पतालहरूमा कार्यरत क्यान्सर रोग विशेषज्ञ चिकित्सकहरूको सहभागितामा बाँकेको नेपालगञ्जमा पहिलो पटक क्यान्सर रोग सम्बन्धी गोष्ठी र चिकित्सकीय सम्मेलन हुने भएको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको आयोजना तथा musculoskeletal oncology society of Nepal मोसनको सह आयोजना तथा अर्थोपेडिक एसोसिएसन च्याप्टरको सहकार्यमा यही मंसिर 26 र 27 गते हड्डी, मांसपेशी र छाला सम्बन्धी क्यान्सरको बृहत गोष्ठी तथा चिकित्सकीय सम्मेलन हुने बताइएको छ। मूल खबरमा अब केही संक्षेप खबर। सरकारले भूमि सम्बन्धी अध्यादेश स्वीकृत गर्दै प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाएको छ। अध्यादेशमा अपार्टमेन्ट र हाउसिङ कम्पनीले हदबन्दी भन्दा बढी जग्गा बिक्री गर्न पाउने व्यवस्था गरिएको छ। केही कर सम्बन्धी सेवाहरू पालिकाबाट सुरु गर्ने अर्थ मन्त्रालयले तयारी गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले करदाता सेवा कार्यालयबाट प्रदान भएका केही कर सम्बन्धी सेवाहरू पालिकाबाट सुरु गर्ने बताउनु भएको छ। काठमाडौँबाट पोखराका लागि छुटेको बुद्ध एयरको जहाजमा चरा ठोकिएको छ। पोखरा विमानस्थलमा अवतरणका क्रममा जहाजमा चरा ठोकिएको हो। विमानको दायाँ इन्जिनको एक प्रोपेलरमा क्षति पुगेको छ। विमानमा 68 जना यात्रु सुरक्षित रहेको बताइएको छ। आजदेखि अण्डाको नयाँ मूल्य लागू भएको छ। हिजो बसेको नेपाल लेयर्स कुखुरा पालक संघको बैठकले आजदेखि लागू हुने गरी न्यूनतम समर्थन मूल्य निर्धारण गरेको संघका अध्यक्ष विनोद पोखरेलले जानकारी दिनुभएको छ। रामेछापको मन्थली नगरपालिका 9 को पुराना गाउँमा गैराती बाघको आक्रमणबाट स्थानीय 66 वर्षीय गंगामाया तामाङको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। गैराती सवारी दुर्घटनामा परी कालीकोटका पत्रकार वीरेन्द्र आचार्यको ज्यान गएपछि उहाँका आफन्तले आज सुर्खेतको वीरेन्द्रनगरमा चर्को आन्दोलन गरेका छन्। घटनाको छानबिनको माग गर्दै आफन्तहरूले टायर बालेर सडक क्षेत्रमै प्रदर्शन गरेका हुन्। गैराती वीरेन्द्रनगर नगरपालिका 2 को वडा कार्यालय नजिकै सवारी दुर्घटनामा परी पत्रकार आचार्यको ज्यान गएको थियो। मूल खबरमा अब विदेश खबर। श्रीलंकामा देशैभर परेको अत्याधिक वर्षा र बाढीका कारण ज्यान गुमाउनेको संख्या 123 पुगेको छ। 130 जना बेपत्ता भएका छन्। बाढी र पहिरोका कारण घर भत्किएका कारण 43,995 जनालाई राज्य सञ्चालित राहतको केन्द्रमा सारिएको छ। उद्धार र राहतको काम भइरहेको छ। श्रीलंकामा गएको सोमबारदेखि अत्याधिक वर्षा भएको थियो। बुधबार मुख्य क्षेत्रमा अझै तीव्र वर्षा भएपछि देशैभर बाढीको अवस्था गम्भीर बनेको हो। हिजो बेलुका केनाली नदीको तटबन्ध भाँचिँदा धेरै मानिसहरू अस्थायी शिविरमा सार्नु परेको छ। र मूल खबरको अन्तमा खेल खबर। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा लुम्बिनी लायन्सले पोखरा एभेन्जर्सलाई 3 विकेटले हराएको छ। पोखराले दिएको 151 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 19 ओभर 4 बलमा 7 विकेट गुमाएर भेटाएको हो। लुम्बिनीका कप्तान रोहित कुमार पौडेलले 40, निरोशन डिक बेलाले 37 र सन्दीप जोराले अभिजित 22 रन बनाउनु भएको थियो। पोखराका विपिन खत्री, सागर ढकाल र म्याट टेलरले समान 2 विकेट र जिम्मी निसमले 1 विकेट लिनुभएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। लुम्बिनी प्रदेशका अधिकांश जिल्लामा एमाले महाधिवेशन प्रतिनिधि छनौट सर्वसम्मत बनाउने प्रयास। दाङमा भने विवाद उत्पन्न। कर्णालीका 10वटै जिल्लामा प्रतिनिधि छनौटको काम हुँदै। दाङको तुलसीपुरका एक बालकको माछा मार्ने क्रममा करेन्ट लागेर ज्यान गयो। तुलसीपुरमा प्रथम अन्तरवडा स्तरीय बाल अधिकार सम्मेलन। लुम्बिनीमा पुग्यो नेकपाको एकता सन्देश सभा। सल्यानको खलङ्गा शीतलपाटी पथमार्ग पुनर्निर्माण गरिने। कर्णाली प्रदेशमा 26,000 नयाँ मतदाता थपिए। क्यान्सर रोग सम्बन्धी चिकित्सकीय सम्मेलन हुँदै। र विदेश खबरमा श्रीलङ्कामा बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 123 पुग्यो। खेल खबरमा एनपीएल क्रिकेटमा पोखरालाई 3 विकेटले हराउँदै लुम्बिनीको दोस्रो जित। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।
कोही नमान चिन्ता, कोही पीडा, कोही नमान चिन्ता, कोही पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईँहरूले सुनिरहनु भएको छ होइन? ल सुन्न नभुल्नु होला है।
हामीलाई थाहा छ कि क्यान्सर पत्ता लागिसकेपछि तपाईको जीवन एकदमै बदलिन्छ। हो, यो साँच्चै ठूलो चुनौती हो, तर अब यो चुनौतीलाई तपाईले एक्लै सामना गर्नु पर्दैन। हामीसँग विश्वस्तरीय तथा अत्याधुनिक पेट सिटी स्क्यान, सिटी।